आज हामी सर्वाधिक लोकप्रिय कार्यक्रम इन्द्रेणीमा आएका छौँ। नेपालभरि विश्व लगायत विश्वभरि रहेका सम्पूर्ण नेपालीहरूलाई मनपर्ने कार्यक्रम एक मात्र हो इन्द्रेणी, जहाँ 77 जिल्लाको कलाकारहरूले आफूमा भएको प्रतिभालाई बुलन्द गर्ने मौका पाउनुहुन्छ र 70 जिल्लामा भएका पीडित रोगी दुखीहरूले यहाँ आफ्नो कुरा राख्न पाउनुहुन्छ र विश्वमा भएका मनकारी दाजुभाइ तथा दिदीबहिनीहरू मार्फत उहाँहरूलाई सहयोग उपलब्ध हुने गरेको छ। यो इन्द्रेणी कार्यक्रम चलाउने कलियुगका साक्षात् भगवान कृष्ण भगवानको रूपमा हुनुहुन्छ कृष्ण कँडेलज्यू। उहाँसँग बिहानी 7 बजेबाट साँझको 7 बजेसम्म कन्टिन्यू उहाँलाई निगरानी गर्दा उहाँको कडा मिहिनेत यो इन्द्रेणी कार्यक्रम सञ्चालन गर्नको भित्र लुकेको छ, जहाँ दूर दराजबाट आएका कलाकारहरूलाई एउटा एउटा टुक्खा बेसरी घोटी घोटी आफ्नो गलामा सासै नफेर्ने गरी बसाली र उहाँले बेसरी उहाँहरूलाई रियाज गराई गराई र एउटा सुन्दर गीतलाई सुन्दरता दिनुहुन्छ, जहाँ उहाँको ठुलो भूमिका लुकेको देखिन्छ। पर्दा पछाडिका साक्षात् कृष्णका अवतारमा लुकेका कृष्ण कँडेलज्यूलाई बिहानीबाट साँझसम्म निगरानी गरेर हेर्दा उहाँ बकबकै कलाकारहरूसँग चाहिँ बसेका र कलाकारहरूलाई एउटा गीतहरूलाई बेसरी घोटाएर उहाँहरूलाई सिकाइरहेको र उहाँहरूलाई साथ दिएर उहाँहरूको भोइसमा एउटा सुन्दर दोहोरी गीतको लय बनाउन निरन्तर उहाँहरूलाई सघाइरहेको देखे। इन्द्रेणीमा सम्पूर्ण कलाकारहरूमा अनुशासन देखे। सायद नेपाल अधिराज्यभरि सही अनुशासन भइदिए नेपाल कति सुन्दर हुन्थ्यो भन्ने पनि लाग्यो मलाई। इन्द्रेणी कार्यक्रमबाट चर्चा परिचर्चामा आएका धेरै कलाकारहरू छन्, जुन श्रोताहरूलाई सम्पूर्णलाई व्यतीत भएको कुरा हो। यो इन्द्रेणी कार्यक्रमलाई बिहानदेखि साँझसम्म सम्पूर्ण श्रोताहरूको मनोरञ्जनको दरिलो माध्यम बनाउनुको ठुलो हात हाम्रो कृष्ण कँडेलज्यूको रहेको छ। मा रहेर पनि बिरामी पर्दा साह्रै रुपैयाँहरू खर्च भएर जाँदा इन्द्रेणीलाई सम्झेर गुहारिरहेको दृश्य जुन देखे मेरो मुटुमा कम्पन भएर गयो। यो इन्द्रेणी कार्यक्रम मार्फत कति विश्वभरि रहेका हरेक पीडित नेपालीहरूलाई यहाँबाट सहयोग पुग्दो रहेछ र आफ्नो पीडा विश्वभरि रहेका हरेक नेपाली दाजुभाइसम्म पुगाउन चाहिँ उहाँहरूको लागि एउटा कृष्ण भगवानको वरदान झैँ यहाँ आएर हुँदो रहेछ र सबैलाई आफ्नो पीडा कम भएको महसुस पनि गर्दा रहेछन्। यो सायद नेपाल आमा अनेकौँ पीडाले छटपटाइरहँदा इन्द्रेणी कार्यक्रम हेरेर चित्त बुझाउँदी हुन् र आफ्ना आँसु हामीबाट लुकाएर मुस्कुराउँदी हुन् भन्ने लाग्यो। नेपाल आमा कसरी यति पीडालाई झेलेर कसरी बसेकी छन् भनेर यसो खोजी गर्दा नेपाल आमा यही इन्द्रेणी कार्यक्रममा आएर चित्त बुझाउँदै रहेछन् र विश्वभरि छरिएका सम्पूर्ण पीडित र एउटा आफू कलाकार हुन चाहने, आफ्नो आवाजलाई बुलन्द गर्न चाहने मान्छेका लागि यो इन्द्रेणी कार्यक्रममा कृष्ण भगवानको रूपमा कृष्ण कँडेलजी प्रस्तुत हुँदो रहेछ। उहाँको पर्दा पछाडिको सबैभन्दा ठुलो हिरो हाम्रो देशको कृष्ण कँडेलजी हुनुहुँदो रहेछ भन्ने मलाई यो दिउँसोभरिको कार्यक्रम हेर्दाखेरि स्पष्ट भयो। सायद उहाँ जस्तै विचार भएका 100 जना पनि नेपालमा जन्मिदिएको भए नेपाल देश विश्वकै नमुनारूपी हुन्थ्यो र नेपालमा कोही पनि पीडित दुखी रहँदैनथ्यो भन्ने लाग्यो। इन्द्रेणी कार्यक्रम मात्र हो जुन दुखी पीडित लगायत सम्पूर्ण नेपालीका निमित्त एउटा भरपर्दो मनोरञ्जनका साथसाथै एउटा साथी र गार्जियनको रूपमा चाहिँ प्रसारण हुने कार्यक्रम एउटा इन्द्रेणी हो, जो विचित्रको छ, जहाँ छ्याछ्यात भगवान कृष्ण कँडेलजी बस्नुहुनुहुन्छ। यहाँ हजारौँ लाखौँ पीडित मान्छेहरूले आफूले अनुभव गर्नुहुन्छ छ्याछ्यात कृष्ण भगवानलाई हामीले पाए भनेर यहाँ इन्द्रेणीमा आएर उहाँहरूलाई लाग्छ। उहाँहरूको हरेकको मनको कुरा हो जुन उहाँहरूले भित्री हृदयदेखि नै हामीले छ्याछ्यात कृष्ण भगवानलाई पाए भनेर कृष्ण कँडेलज्यूलाई भन्ने गर्नुहुन्छ। त्यसका साथसाथै जुन आफ्नो आवाजलाई बुलन्द गर्न नपाएका कलाकार र एउटा राम्रो गुरु नपाएका कलाकारहरूका निमित्त कृष्ण भगवानजी महान भगवानको रूपमा प्रस्तुत भएर उहाँलाई एउटा आफ्नो आवाज र आफ्नो प्रतिभालाई बुलन्द गर्ने अवसर दिनुका साथै उहाँहरूलाई घोटाइ घोटाएर अनेकौँ टुक्कामा आफ्नो स्वरलाई घोकाइ घोकाएर उहाँहरूलाई सिकाइ सिकाएर उहाँको प्रतिभालाई विश्वभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको अगाडि जुन उहाँ आफ्नो मिहिनेतद्वारा एउटा सुन्दर लय बनाएर प्रस्तुत गर्नुहुन्छ र विश्वभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू झुम्न बाध्य हुन्छन्, रमाउन बाध्य हुन्छन्, आफ्नो पीडालाई भुलेर पनि हाँस्न बाध्य हुन्छन्। त्यस्तो कार्यक्रम हो इन्द्रेणी, पवित्र कार्यक्रम हो इन्द्रेणी, जहाँ हजारौँ मान्छेहरूको भरोसा हो इन्द्रेणी, हजारौँ दुखी पीडितहरूको साहस हो इन्द्रेणी। मरिसकेकाहरूमा आशा पूर्ण जगाउने अमूर्त गर्ने कार्यक्रम हो इन्द्रेणी। त्यसका पर्दा पछाडि लुकेका महान व्यक्ति हुन् हाम्रा कृष्ण कँडेलज्यू, जो आफू नखाएर पनि दिउँसोभरि भोकैरहँदा जुन आफूले नखाएर पनि आफ्नो भागको रोटी समेत त्यहाँ आएका पीडितलाई दिन्छन्।